हरेक कुराहरूमा
यो मधेसी एसोसिएसन अमेरिका भन्ने यो
लाग्ला भन्ने चाहिँ कामना पनि गर्न चाहन्छौँ र
हरेक कुराहरूमा 2000।
उहाँले
हाम्रो
पाए हुन्थ्यो, शहीद परिवारका पीडाहरू राख्न पाए हुन्थ्यो, कहीँ सुनाउन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो पीडा मलाई मात्रै होइन, मेरो श्रीमान पनि 59 साल असारको 26 गते घरदेखि नै सुतेको मान्छेलाई पक्रेर लगेर माओवादी हो भनेर गोली हानेर मारेका हुन्। यही सो नर्सरीमा मैथुलको नर्सरी।
अब त्यसलाई कसरी सम्बोधन गर्ने फेरि छलफल विशेष ठुलो घटना भएको ठाउँ हो र त्यहाँ अहिले विशेष।
जुन हामी छौँ होइन, यो
बाबुराम चौधरी दाई काली चौधरी।
धन्यवाद। जस्तै कि कानुन।
आज बर्खा पाहुना खुसीराम चौधरीज्यू अनि यी व्यवस्था चाहिँ सँगै हो र हमार बाटोमा मान्छे चाहिँ यी व्यवस्था।
थारु कल्याणकारीणि सभा दाङ देउखुरीले द्वन्द्व पीडित तथा विपन्न परिवारलाई कम्मल वितरण गरेको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी जिल्लाको 3 स्थान घोराही उपमहानगरपालिका 17, दंगीशरण गाउँपालिका र लमही नगरपालिकामा कम्मल वितरण गरेको छ। यी 3 गाउँपालिकाको विभिन्न गाउँमा बसोबास गर्ने द्वन्द्व पीडित तथा विपन्न परिवारलाई कम्मल वितरण गरेको छ। वितरण कार्यक्रमको सुरुवात दंगीशरण गाउँपालिकाको कार्यालयबाट गरिएको थियो। कार्यालयमा गाउँपालिकाका अध्यक्ष भागिराम चौधरीले यो जाडो याममा राहत स्वरूप द्वन्द्व पीडित परिवारको समस्यालाई मध्यनजर गर्दै कम्मल वितरण गरेको भन्दै सहयोगी संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। अध्यक्ष चौधरीले पालिकावासीहरू विशेष गरेर द्वन्द्व पीडित तथा अति विपन्न परिवारलाई पालिका मार्फत आउने र आफूले गर्न सकिने सेवा र दिनुपर्ने सुविधाहरूमा कुनै पनि बाँकी नराख्ने बताउनु भएको छ। जस्तै शिक्षा, खानेपानी, कृषि तथा भूमिहीन समस्यालाई पनि आफूले सम्बोधन गर्ने बताउनु भएको छ। समस्या लिएर आउनुहोस्, स्थानीय सरकार छ, परेको खण्डमा सहयोग गर्न तयार छ, अब खुम्चेर नबस्नुहोस् भनेर पनि आग्रह गर्नुभएको छ। त्यसै अवसरमा थारु कल्याणकारीणि सभा दाङका अध्यक्ष भुवन चौधरीले यो जाडो मौसममा जिल्लामा रहेका द्वन्द्व पीडित तथा विपन्न परिवारलाई सहयोगको निमित्त आफ्नै समकक्षी मित्र महावीर चौधरीले मधेसी एसोसिएसन अमेरिकाबाट कम्मल खरिदको लागि आर्थिक सहयोग गरेको बताउनुभयो। अमेरिकामा रहेर महावीर चौधरीले द्वन्द्व पीडितहरू तथा विपन्न परिवारहरूलाई राहत स्वरूप यो जाडो मौसममा कम्मल वितरण गर्नुपर्छ भनेपछि थारु कल्याणकारिणी सभाले समन्वय गरेर यस खालको कार्यक्रम ल्याएको बताउनुभयो। यसै अनुरूप जिल्लाको 3 स्थानमा यो कार्यक्रम सम्पन्न गरिएको छ। घोराही 17 बरगद्दी र लमही नगरपालिकाको थारु कल्याणकारिणी सभाको आफ्नै कार्यालयमा यो कार्यक्रम गरेको छ।
सीता लक्ष्मीज्यू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले अघि कुरा राखिसकेको छु, म धेरै चाहिँ बोलेन। यो हामीले चाहिँ यो कोसेली दिन हजुरहरूले चाहिँ यसलाई सहर्ष रूपमा चाहिँ स्वीकार गरिदिनु भयो, लिइदिनु भयो, यसको लागि चाहिँ हार्दिक धन्यवाद र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अघि थोरै कुरा मैले राखिसकेँ। यहाँनिर चाहिँ यो मधेसी एसोसिएसन अमेरिका भनेर लेखेको छ होइन। यो म निवेदन गर्न चाहेँ, यहाँ फेरि कुरा उठिहाल्छ, यो कहाँबाट आयो यस्तो भन्ने कुरा आउन सक्छ होइन। यो वास्तवमा अघि मैले पनि निवेदन गरेँ, यो हाम्रो साथीहरू, हामी पढ्ने साथीहरूको चाहिँ समन्वयमा भएको हो यो होइन। लौ न अब सहयोग गरौँ त भन्ने खालको कुरा गर्दाखेरि कसरी गर्ने, लौ त गरौँ भन्ने हिसाबमा आइरहँदाखेरि साथीहरूले चाहिँ पर्सनल्ली चाहिँ सहयोग गरेको यो हो होइन। तर प्रक्रिया मिलाउँदाखेरि अब व्यक्तिगत रूपमा चाहिँ आउँदाखेरि त्यहाँबाट त्यहाँ यो मिल्दो रहन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यहाँ जुन अघि अध्यक्षज्यूले पनि भन्नुभयो, त्यहाँ काम गर्न जानुभएको होइन, रोजीरोटीको लागि जानुभएको मान्छेले उहाँ पनि एउटा एसोसिएसन यस्तै संस्था खोल्नु भएको रहेछ र त्यो संस्था मार्फत जाँदाखेरि अनि यो एउटा देशबाट अर्को देशमा त्यो सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो प्रोसेसमा आएको हुनाले त्यसरी चाहिँ आएको छ यसमा होइन। त्यसरी चाहिँ बुझिदिनु होला, त्यसरी बुझाइदिनु होला। यहाँ फेरि अब यो अलिकति नेपालमा फेरि यो राजनीतिक चाहिँ ऊ बढी छ कि नेपालमा, कामभन्दा पनि यो बढी राजनीतिक त्यसो खालको कुरा भएको हुनाले त्यसरी बुझिदिनु होला। र अन्तिममा अघि अध्यक्षज्यूले पनि धेरै कुराहरू दंगीशरण गाउँपालिकाले जुन यो हामी पीडामा परेको छ यसको लागि चाहिँ धेरै गरिराखेको छ, गरेको छ भन्ने खालको कुराहरू पनि राख्नु भएको छ। हजुरलाई पनि महसुस भयो होला। तुलनात्मक रूपमा चाहिँ अरू होइन, अरू चाहिँ जुन छ समुदायभन्दा पनि यो जुन द्वन्द्व पीडित समुदायलाई चाहिँ बढी राज्यले हेरेको भन्ने खालको कुराहरू चाहिँ केही राख्नु भएको छ। तथापि धेरै कुराहरू अझ पाउनु बाँकी छ। तपाईँहरूको चाहिँ मुद्दा जुन छ नि त्यो धेरै बाँकी छ, त्यसको लागि यहाँहरू लागिराख्नु भएको छ होइन। त्यसमा हामी पनि साथ छौँ होइन, किनकि यहाँहरूको पीडा र हाम्रो पीडा एउटै हो, हामी एउटै परिवारका भावनाले हामी साथ छौँ। र अध्यक्षज्यूलाई पनि सहयोग गर्नुहोला कि आगामी दिनमा के गर्ने कसो गर्ने। यहाँ कस्तो छ भनेपछि अब सरकारले चाहिँ गर्न चाहन्छ धेरै कुराहरू होइन, तर हामी त्यो प्रक्रिया बुझ्दैनौँ, त्यो थाहा हुँदैन हामीलाई होइन। अनि समय गुज्रिजान्छ, समय गुज्रिसकेपछि अनि ला हामीलाई त यो भएन होइन भन्ने चाहिँ त्यो समय गइसकेको हुन्छ नि। त्यस्तो खालको गुनासो गर्ने हाम्रो चाहिँ यो खालको प्रवृत्ति बानी छ होइन। त्यस कारणले अध्यक्षले भन्नुभयो समयमै होइन आफूलाई जुन पाएको जुन सेवा सुविधा छ होइन, राज्यले दिने, गाउँपालिकाले वडाले दिने सेवा सुविधा छ, त्यसलाई चाहिँ हजुरहरूले समयमै चाहिँ त्यो जानकारी लिने होइन, कहाँबाट जानकारी लिन सकिन्छ लिने, लिइसके पछाडि त्यो सेवा सुविधा चाहिँ पनि समयमै चाहिँ लिनेतर्फ चाहिँ लाग्नु होला होइन। अब घरमै बसेर चाहिँ हुन त काम होला आफ्नो गाउँ घरको सबै होला, तर घरमै बसेर चाहिँ धेरै कुराहरू पाउन सकिँदैन होइन। जानकारी लिने, आफ्नो चाहिँ एउटा मध्यस्थकर्ता एउटा नेता चाहिँ छान्ने होइन, छानिसक्यो उहाँ मार्फत चाहिँ के छ त्यसरी चाहिँ लिने व्यवस्था गर्नुहोला भन्ने चाहिँ म निवेदन गर्न चाहेँ। र यो हामीले यो अघि धेरै छौँ हामी द्वन्द्वको घाउमा चाहिँ जुन छ यो हामीले धेरैलाई मलम लाउन सकिँदैन। अब यो हामीले 25वटा घर परिवार मात्रै गर्न सक्यौँ अहिले यतातिर, बाँकी अरू समयमा पनि अब सरकारले पनि सोचेर होला होइन, अरू पनि होला। र अहिले चाहिँ हामीले कौवाघारी र फुलबारी प्लस चाहिँ अलि विशेष त्यस्तो खालकोलाई चाहिँ गर्ने भनेर 25वटा अहिले
बबई शान्तिनगर।
बबई शान्तिनगर र उसको लागि चाहिँ गरेका छौँ। र यसै गरी हाम्रो यो अघि पनि मैले भने अब चाहिँ हामीले घोराही उपमहानगरपालिकाको वडा नम्बर 17मा जुन बरगदीमा छ त्यहाँ पनि खल्यानमा चाहिँ धान दाउँदा दाउँदै चाहिँ अब सुरक्षाकर्मी गएर चाहिँ त्यसरी गरेका छ होइन। अहिले अब त्यहाँ पनि जाँदैछौँ र त्यस पछाडि हामी देउखरीको साथीहरू कहाँ पनि चाहिँ जाने कार्यक्रम भएको हुनाले हामीले यसलाई चाहिँ धेरै लामो गराएनौँ। यो छोटो चाहिँ खबरलाई पनि आत्मसात गरेर एकदम छोटो समयमा चाहिँ टाइममै आइदिनु भयो, आफ्नो घरको काम छोडेर पनि यो कार्यक्रममा आउनुभयो। त्यसको लागि चाहिँ आयोजकको तर्फबाट चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई यो कार्यक्रममा आफ्नो काम हुँदाहुँदै पनि यो कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर अध्यक्षज्यू पनि यो कार्यक्रममा बसेर आफ्नो चाहिँ कुराहरू राखिदिनु भयो। यसको लागि पनि गाउँपालिकाको अध्यक्षज्यू र यो सिङ्गो गाउँपालिकालाई चाहिँ हामी आयोजकको तर्फबाट चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो क्षेत्रीय समिति क्षेत्र नम्बर 2 को क्षेत्रीय समितिले जुन यो समन्वय गर्ने कार्य गरेको छ त्यसको अध्यक्षज्यू हुनुहुन्छ महेश चौधरी र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू र हाम्रो यो टिममा यो हामी 4-5 जना यो आज चाहिँ लागेका छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यही समापन भएको चाहिँ जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।
के रूपमा उपस्थित होके सम्झली ऐली एक ठो भावना साटा साट पोसिली आपन ठाउँ पोलिवा हैन, भावना साटा साट करना चिनजान करना हिसाबले ऐली वाकर लागि मै एकदमै धन्यवाद आभार व्यक्त कर चाहटु। अब ढेर बात चाहिँ आग बोलिया भुवन सर हमार सुशीला बाबु ढेर बटुवा रखल। हमार यी द्वन्द्व के विषयमा चाहिँ ढेर चाहिँ हमला फे कठ्याक फे थाहा बा हैन। आप डान्से बात अथिन फे उठल। हमार चाहिँ जुन खालके इतिहासमा एक ठो घटना घटल, राज्य पक्ष से जुन खालके यहाँ चाहिँ क्षति हो रहल, वाकर चाहिँ घाउ अब एक ठो इतिहास हो रहल, तर वाकर घाउ चाहिँ अब पूरा अब कठ्याक पूरा सेकी था कठ्याक निस था एक ठो चाहिँ खाटा बैसल बा। अब यी चाहिँ इतिहास के रूपमा हाम्रो एक ठो चाहिँ तपाईँ के अवस्था तपाईँ के आवश्यकता ले मागल रह अब हुइल हैन। अब चाहिँ अब ओम्न सड्डभर वो घटना न समझ के रुइतिर नासे फे अब चाहिँ नयाँ ऊर्जा के साथ डान्से सकारात्मक सोच फे ढर पर्था कना नै हो। एक ठो पीडा त बा अपन ठाउँमा बा, तर फे अब यी चाहिँ देश के व्यवस्था अखिन जुन संघीय जुन खालके हमार हक अधिकार के लागि हमार जाति के उत्थान के लागि एक ठो चाहिँ राज्यमा पहुँच पुगाइ पर्था, हमार हक अधिकार चाहिँ स्थापित कर पर्था कना विषयमा जुन खालके तपाईँ आवश्यकता रह, उह आन्दोलन के क्रममा जुन घटना घटल वाकरमा फे चाहिँ यी व्यवस्थानकला चाहिँ हमार फे लगानी बाको कि अपने उक्र सकारात्मक तरिकाले फे बुझ पर्था एक ठो। र अपना उक्र एक ठो राज्य से आप हुइठा एक जुन खालके कार्यक्रम अपना हुक्ला राहत देना अपने हुक्ला क्षतिपूर्ति देना काम चाहिँ आप कठ्या कर राखल नहीं कर राखल फे आप कठ्याक पहिले आइन चाहिँ हमारा चाहिँ आवश्यकता ढेर रहल से फे समस्या ढेर रहल से फे वाकर चाहिँ पूर्ति करना विषयमा चाहिँ छलफल के विषय फे परिवार र यही चाहिँ हाम्रो चाहिँ एक ठो नेतृत्वको हिसाबले चाहिँ हाम्रो के माग करना पहल करना अपने विषयमा चाहिँ बोटिना पहल करना चाहिँ हाम्रो फे कर्तव्य बाटी। मै फे चाहिँ अपना हुन से ढेर लघुती बाटे हमार फे वडामा चाहिँ हाम्रो मै 17 नम्बर के वडा के विलग मार चाहिँ द्वन्द्व पीडित के डाटा चाहिँ मैं सबको ढरक्नु अब लो लो जस्तै अन्त अन्त से बसाइ सराइ के आरल उनक डाटा चाहिँ मैं नि धरलौँ का करे कि अब सम्पर्कमा आएको सबको ठाउँ बाट्ने रोल्पा के विषयमा प्युठान के विषयमा त
के बेलुवा के अपने उग्रेन ठाउँ आए अध्यक्षज्यू पट्टा बिजी बाटी बरगद्दी के अनि त्यस पछाडि पोखरामा जो सामूहिक हत्या हुइलक परिवार के त्यसो पाछ बेपत्ता परिवार बिर्जु काटा काका के श्रीमती फे पछुरखा से फे आइल बाट सक्कु चाहिँ सर्वप्रथम त नमस्कार कर चाहनु मै। सायद यहाँ अपने उगन के बीचमा से जो मैं उठ के हमार आन्दोलन न आगा बढाइक लाग्यो, हाम्रो न्यायपूर्ण ढङ्गले चाहिँ कसैको जाइ सकबी न्याय कसै पाइ सकबी कना सन्दर्भमै अपने लागल फे बाटो अपने उगन के बीचमा से फे गइल बाटो हमार ओडामा हुइलक घटना के विषयमा सायद लागत आस जसीको कार्यक्रम बनिली एकला त मै सर्वप्रथम त जुन मधेसी एसोसिएसन अमेरिका के जुन यहाँ रलक जुन सङ्गठनबाट परगिलक हुक्रा आपन आपन पैसा खर्च कैखे काटा रलक पैसा जम्मा करके जुन पठिले याका लागि मै धन्यवाद दिन चाहटु। समन्वय करके यहाँसम्म वितरण कर ऐलक काटा थारु कल्याणकारीणि सभा दाङ फे धन्यवाद ज्ञापन कर चाहटु परिवारके तर्फथेसे। तर मैन का लागत कलसे भर्खर अपने उग्र परिचय काटा कराइली यही आखा निलैटी सुन्ना केल सुनरटी कहे कली सायद लागत हाम्रो यी जुन स्मृति पार्कमा बैठल बाटे यहाँ मुहार नाउँ नि आइल सकुजनक नि आइल कहे कहट सामूहिक हत्या हुइल बेला यहाँ दुई तीन ठो परिवार डबल डबलबाट बेपत्ता सहित ओ दुनु जना सहित हुइलक परिवारबाट एक घरमा डुडु जे हुइलक परिवार पे यहाँबाट ओजार निपुगल कहे कटल ऊ स्वाभाविक हुक्र आपन अधिकार पैना काटा असिन बाजेट कखे जानकारी देल इफे अपने उग्र बुझली एक ठो बात। और बाट सीमितता के विषय फे बाट बटुली एक ठो क्षेत्रमा एक ठो क्षेत्रमा 25 जना, एक ठो क्षेत्रमा 25 जना जैसे कि अपने उग्र बाटाटी मुहार रिक्वेस्ट बा ये क्षेत्र के हुइटी रोल्पाके मै सामाजिक सञ्जाल फे डर लर्न हूँ उनका के फे नहीं उठन शीतल सिंह काटा शीतली घरती मगर कना बाटी उनका कुछ नहीं उठन उहाँको लागि आवास के लागि मै ओडान बाटो टाटु कठ्या गहल गर्था उहाँ अकले बाटी बेपत्ता परिवार समग्रमा शहीद परिवार र बेपत्ता परिवारको सन्दर्भमा हेर्दा हो कलसे गम्भीरताको हिसाबले फे अपने हाम्रो आपन आपन काटा ठाउँमा सर्टकट त गर्दै तर बेपत्ताको अवस्था अहिले सार्वजनिक हो कानुनी रूपमा हाम्रो लड्ती बाटी माग करती बाटी हमार मनी सार्वजनिक कैलियो कखे।
एक ठो छै, एक ठो छवा, दुठो म्वार दुठो गोरु।
अनि मुहार आग्रह कहाँ हो कलसे यहाँ मै फर्स्ट चोटि हेर्नु यी मुहार ओडा काटा ओडाके हो, मुहार आपन छिमेकी गाउँ हो सकु हो, तर यहाँ ओडा अध्यक्ष केल बाट हमार ओडाके और जना जुन यहाँ काम करल नसो पाछ यी योजना लन्ल ऊ मनी कि फेनि हुइट यहाँ मै कनु अब सन्तोष जी फेनि आइल सन्तोष फे काटा तब आरल परिवार जो झन्डा गार्के ऊ अठेन जहाँ खेन्वा रह जहाँ मार्गिल उहीँ चाहिँ काटा एक ठो स्मारक या प्रतीक्षालय ज्या बनिरहेछ गेट बनिरहेछ उहाँ बनाइ परत कखे धेर बनाइगिल। अब आखे ऐला नि डर्नुमा छेउमा लानके बनाएकला यहाँ के पाएक पर्लक नि हो। यहीँके परिवार फे सहमति निजेन ल दुटी जेन के लानके केल बनिल कलसे मै काहर जानकारी दिए कलसे अपनत्व कना चिज का अपनत्व कना चिज चाहिँ सक्कु परिवारमा छलफल हुइल अनि पछाडि हँ कखे रुजु हुइल कलसे केल कर परत जसिन लाडका ऊ फे काटा पीडित परिवार के बीचमा के सन्दर्भमा वो अपने कुरा जुन लन्ली मै थाकसन चाहिँ का विषयमा चाहिँ धन्यवाद दिए चाहटु कलसे यी विषय ख्याल गरिदिबी अपने कुरा। दाङ जिल्लाके थारु समुदाय न कसरी वर्ग उत्थान करना कसिको लैजिना ओ संस्कृति न कसिको बचिना कना जुन बा यी सन्दर्भमा अपने कुरा जुन उद्देश्यका साथ बनाएकी सायद दाङ जिल्लामा सब।